भारतको अहमदाबादमा विमान दुर्घटना भएको छ। एयर इन्डियाको बोइङ ७८७ ड्रिम लाइनर विमान भारतको अहमदाबादमा दुर्घटनाग्रस्त भएको हो। विमानमा चालक दलका सदस्यसहित 242 यात्रु सवार थिए। लन्डनतर्फ उडान गर्दै गर्दा विमानस्थलको सीमा नजिकै विमान दुर्घटना भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। विमान उडान भरेको 5 मिनेटपछि नै दुर्घटनाग्रस्त भएको थियो। विमानमा 169 भारतीय सवार थिए। यसबाहेक 53 जना बेलायती, 1 क्यानेडियन, 1 पोर्चुगिज यात्रु रहेका थिए। दुर्घटनापछि प्रहरी टोली घटनास्थलमा पुगेको छ भने 7वटा दमकल र एम्बुलेन्स पनि दुर्घटनास्थलमा पुगेर उद्धार सुरु गरेका छन्। यसैबीच भारतीय गृहमन्त्री अमित शाहले विमान दुर्घटनाबारे गुजरातका मुख्यमन्त्री भूपेन्द्र पटेल र प्रहरी आयुक्तसँग छलफल गरेका छन्। केन्द्र सरकारबाट उनलाई सबै सम्भव सहयोगको आश्वासन दिइएको छ। भारतीय सञ्चार माध्यमका अनुसार दुर्घटनामा परेको विमानमा गुजरातका पूर्व मुख्यमन्त्री विजय रूपाणी पनि सवार थिए।